नमस्ते, नेपाल एचडिडी टिभीको तर्फबाट म टंक सम्बाहाङफे। आज हामी नेपालबाट आउनुभएका पत्रकारिता क्षेत्रकै व्यक्तिसँग हामी भलाकुसारी गर्ने तर्खरमा छौँ र अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँ, पत्रकार रोशनी गुरुङ, तमु संसार त्रैमासिक पत्रिकाका प्रधान सम्पादक पनि हुनुहुन्छ। म उहाँलाई आजको यस वार्तामा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, तपाईँ पत्रकारिता क्षेत्रको मान्छे र अनि पत्रकार नै गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँको दिमागमा आयो?
हजुर सर। अब यो चाहिँ मेरो दिमागमा पछि आएको भन्दा पनि अलिकति बच्चैदेखिको चाहिँ मेरो रुचिको विषय हो।
हजुर।
त्यसकारण आफ्नै रुचिको विषयमा काम गर्दाखेरि सजिलो होला भन्ने हिसाबले नै मैले आफ्टर एसएलसी कुनै पनि अरू काम नै पेसा नै रोजेन। मैले एसएलसी पछि नै म यो कामलाई सुरु गरेँ अनि निरन्तर चाहिँ दिइरहेको छु। मेरो स्कुल पढ्दादेखिकै एम हो यो चाहिँ।
के छ तपाईँ एसएलसी दिँदै कुनै पत्रिकाको सम्पादक हुनुभएको थियो कि या चाहिँ पत्रकार हुनुभएको थियो कि?
होइन, म स्कुलमा पढ्दाखेरि नै हाम्रो तमु संसार पत्रिका चाहिँ प्रकाशित भइसकेको थियो अनि सम्पादक चाहिँ हाम्रो लोकबहादुर गुरुङ मेरो गुरु हुनुहुन्छ, अहिले स्वर्गीय हुनुभयो।
हजुर,
अनि उहाँसँग म चाहिँ त्यति बेला चिठी मार्फत चाहिँ सम्पर्कमा हुन्थेँ। मैले मेरो गाउँको गतिविधिहरू र प्लस आफ्नो केही सृजनाहरू लेखेर पठाउँथेँ अनि त्यसरी नै उहाँसँग चिठीहरू आदान प्रदान गर्ने क्रममा पछि एसएलसी पश्चात चाहिँ कलेज पढ्ने सिलसिलामा उहाँसँग प्रत्यक्ष भेट भएपछि झन् थप यही काममा चाहिँ लाग्नलाई ऊर्जा मिल्यो अनि उहाँकै प्रेरणाले अहिलेसम्म यो क्षेत्रमा छु।
ऊर्जा मिल्यो, अब लागिरहनु भएको छ।
हजुर।
के छ त भविष्यभरि नै यहीँ लाग्ने हो कि अरू ट्रेडहरू चेन्ज गर्ने हो कि तपाईँको के छ योजना?
होइन, अब यही क्षेत्रमा नयाँ प्रविधि भित्र्याउँछु होला, नयाँ केही चाहिँ फलो गर्छु होला, तर यो क्षेत्रबाट चाहिँ टाढा हुने सोच छैन।
अलग हुने विचार छैन तपाईँको?
छैन, छैन, छैन। हजुर।
अब के छ त तपाईँको पारिवारिक माहौलमा चाहिँ यो पत्रकारितालाई कतिको चाहिँ के अरे प्रमोट गर्नुहुन्छ उहाँहरूले?
अब पारिवारिक माहौलमा कोही पनि यो क्षेत्रमा छैन, हुनुहुन्न।
हुनुहुन्न?
फेरि पनि मलाई तिमी यस्तो काम नगर भनेर कहिले पनि आजसम्म कसैले भन्नुभएको छैन।
छैन,
मैले जे गरिरहेको छु त्यसमा चाहिँ मेरो घर परिवार, मेरो आफन्त सबैको चाहिँ उहाँहरू खुसी हुनुहुन्छ।
को सपोर्ट नै छ पक्कै पनि।
हजुर।
दर्शकवृन्द, यदि पत्रकारिता क्षेत्र भनेको बडो जटिल क्षेत्र हो, जबकि पत्रकारले एकदम खतरनाक ठाउँमा पनि जानुपर्ने हुन्छ र कहिलेकाहीँ आफ्नै ज्यानलाई चाहिँ खतरा हुने कुरा लेख्नुपर्ने पनि हुन्छ, होइन? तपाईँले त्यस्तो यो लेख्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्ने न्युजहरू कहिलेकाहीँ लेख्नुभयो कि भएन तपाईँलाई? जस्तै आक्षेपहरू लाग्छ हेर्नुहोस्,
त्यति साह्रै आक्षेप नै लाग्ने खालको समाचार चाहिँ खासै लेखिएको छैन। तर म भर्खरै भर्खरै पत्रकारितामा लाग्दाखेरि नेपालमा चाहिँ आदिवासीको आन्दोलन चाहिँ एकदमै उचाइमा पुगिरहेको थियो। अनि त्यति बेला दिनकै जसो नेपाल बन्द हुने, आदिवासीले मात्रै होइन हरेक समुदायले चाहिँ अधिकारको लडाइँ चाहिँ लडिराख्दाखेरि हामीले कैयौँ दिनहरू चाहिँ आदिवासीको आन्दोलनको समाचारहरू लेख्दाखेरि हामी चाहिँ एउटा कुनै चाहिँ पक्षको समूहको चाहिँ एकदमै त्यो दबाबमा त्यो परिन्थ्यो होइन।
दबाब आउँथ्यो किन यसमा लेखिस् भन्ने, होइन?
अनि कतिपय अवस्थामा चाहिँ हामीले नाममा आफ्नो न्युजमा चाहिँ आफ्नो नाम पनि नलेख्ने अनि अरू नै इमेल आइडीबाट हामीले न्युज सेन्ड गर्नुपर्ने, किनभने समाचार त हामीले पठाउनु पर्ने छ नि त।
खालि न्युज मात्रै सम्प्रेषण गर्ने, जसरी भए पनि
तर कसले लेखेको भन्ने चाहिँ सकभर हामी चाहिँ देखिन नहुने त्यस्तो खालको अवस्थाहरू चाहिँ पार गरियो।
पत्ता नलागोस्।
व्यक्तिगत रूपमै अब किन त्यस्तो गरिस् भन्ने धम्की त अहिलेसम्म छैन, तर त्यो बेला आन्दोलनको पनि एकदमै माहौल भएको भएर हामीलाई चाहिँ अलिकति ओझेलमै बसेर काम गर्नुपर्ने त्यो अवस्थाहरू थियो। मैले आदिवासीको अब पोखरामा आन्दोलन हुँदाखेरि न्युज डेस्कमा बिहानदेखि बेलुकासम्म 3 दिनसम्म हामीले तमुधी नेपालको प्राङ्गणमा चाहिँ आन्दोलनमा सहभागी हुने साथीहरूलाई खानाको पनि त्यहीँ व्यवस्था गर्ने र मिडियामा लाग्ने साथीहरूको लागि न्युज डेस्क पनि त्यहीँ खडा गरेका थियौँ। अनि म चाहिँ त्यो डेस्कमा बसेर फोन घुमाएर कुन ठाउँमा के भइरहेछ, कतिजना साथीहरू घाइते भयो, अपडेट गर्ने, समाचार लेख्ने, अरू मिडियालाई फरवर्ड गर्ने त्यो काममा चाहिँ म एकदमै लागेको थियो। त्यति बेला चाहिँ केही समूहहरूले अलिकति त्यस्तै धम्कीको भाषाहरू, त्यो अप्ठ्यारो पार्ने काम त गरियो, तर व्यक्तिगत रूपमै पख्तालाई भन्ने चाहिँ त्यस्तो भएन।
अप्ठ्यारो गराए, त्यस्तो भएन।
हजुर
अब यो पत्रकारिता भन्ने चाहिँ अब यस्तो हो कि तपाईँले त्यो दिन त्यसरी भोग्नुभयो भने पछिल्ला दिनमा त्यो कुराहरू आउन सक्छन्। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब गुरुङकै चाहिँ भित्री कुराहरू खोलेर लेख्नुपर्ने हुन्छ कहिलेकाहीँ।
हजुर हजुर
त्यो स्थितिमा त तपाईँ गुरुङले नै तपाईँलाई थ्रिटनिङ दिन सक्छ नि।
हजुर।
यस्तो बेला चाहिँ तपाईँ कस्तो सोच्नुहुन्छ यदि त्यस्तो थ्रिटनिङ आएको खण्डमा?
होइन, अब विषयवस्तु सत्य छ, मसँग सही प्रमाण छ भने म डराउँदिनँ। तर कसैले यो गर्यो अथवा यस्तो भन्यो रे भन्ने हचुवाको भरमा म समाचार लेख्दिनँ। जब म आफै त्यो विषयवस्तुभित्र पसेर मैले केही चाहिँ प्रमाणहरू भेटेर म चाहिँ सत्यमा आधारित भएर म समाचार लेख्छु भने कसैले त्यो दबाब दिँदैमा डराउनु पर्ने कारण चाहिँ छैन।
हजुर, अब अहिले बजारमा चाहिँ यो सत्य र फेक, असत्यको चाहिँ समाचारहरू धेरै आइरहेको हुन्छ। हेर्नुहोस्, अब इन्टरनेट न्युजको त निकै चाहिँ भर नपर्ने दिनहरू पनि आएछ, फेरि त्यही कुरा पनि हामीले हेर्नु परिरहेछ।
हजुर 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 हजुर।
यो स्थितिमा एउटा तपाईँ पत्रकार भएको हैसियतले त्यस्ता कुरालाई चाहिँ कसरी निर्मूल गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब पढ्ने मान्छेले, समाचार पढ्ने मान्छेले पनि त्यो कतिको विश्वसनीय छ पढ्दाखेरि आफैले पनि छुट्याउनु पर्यो। र लेख्नेले जस्तो लेखिदियो जस्तो पनि लेखिदियो भन्दैमा त्यस्तैको हल्लाको पछि चाहिँ हिँड्नु भएन नि त। सत्य तथ्य के हो, कुनै अनलाइनमा त्यस्तो केही भेट्यो भने अरूले चाहिँ समग्र मिडियाले चाहिँ के भनेर, सबै मिडिया झुट त हुँदैन नि त।
हजुर,
एक दुईजनाले आफू चाहिँ चर्चामा आउने क्रममा त्यो अनेक बहानाहरू गरिरहेको हुन्छ, तर एउटाले मात्रै त्यो भनेको भरमा हामी त्यसको पछि दौडिने कि समग्र चाहिँ आम मिडियाले के भनिरहेछ त्यो कुराहरू चाहिँ हामीले पनि दर्शकले, पाठकले, श्रोताले त्यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ।
विचार गर्नु पर्यो।
एक दुईजनाको हल्लाको भरमा चाहिँ हिँड्नु हुँदैन।
हजुर, लाग्नु भएन त्यसको मतलब।
हजुर।
हजुर, अब अर्को कुरा, एउटा समाचार भन्ने चाहिँ कस्तो हुन्छ भने टाइटल बेग्लै र तल अर्को खालको लेखिएको हुन्छ। यो यस्तो चाहिँ हामीले कसरी पढ्ने, कसरी मान्छेलाई बुझाउने? टाइटल बेग्लै प्रकारको हुन्छ होइन, तर तल ब्रिफिङमा जाँदाखेरि त्यस्तो प्रकारको पाइन्न।
होइन, त्यो कतिपय चाहिँ खास गरी यो भनेको चाहिँ अलिकति अनलाइनको सेक्टरमा हुन्छ। टाइटल अलिकति त्यस्तो बनाइदियो भने आफ्नो चाहिँ पेजमा धेरै भिजिटर आउने त्यो लोभले पनि त्यो गरिरहेको हुन्छ।
हजुर,
तर विषयवस्तु सकभर टाइटलसँग सम्बन्धित हुनु, के अरे टाइटल चाहिँ विषयवस्तुसँग सम्बन्धित हुनुपर्छ, न कि कसैलाई हामी लोभ्याउनको लागि काम गरिरहेको छैन नि त। हामी एक दुई दिनलाई त्यो काम गरेकै होइन, किन अरूलाई चाहिँ हुने नहुने चाहिँ होइन मान्छेलाई के अरे त्यो आकर्षण गर्नको लागि होइन हङ्गामा आफू चर्चामा आउने काम हामीले दुई दिनको लागि गर्नु छैन नि त।
हो, हङ्गामा गराउने। हजुर,
त्यही भएर त्यस्तो खाले एकदमै भाइरलै हुने काम चाहिँ नगरौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई त्यस्तोमा इन्ट्रेस्ट छैन त्यसको मतलब।
हजुर, छैन छैन। हजुर
हजुर, अब तपाईँ अहिले हङकङमा हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो हङकङमा, अब नेपालबाट हङकङमा आउँदाखेरि यहाँको परिस्थिति धेरै डिफ्रेन्स छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
यहाँ आएपछिको तपाईँको सोचमा कस्तो लाग्यो? हङकङलाई देखेर नेपाललाई चिहाउँदाखेरि तपाईँको व्यक्तिगत एउटा पत्रकारले चाहिँ कस्तो सोच्नुभयो तपाईँले?
अब यहाँ चाहिँ धेरैजसो नेपालीहरू भेटिराख्ने भएर मलाई चाहिँ अहिले म विदेशमै छु र भन्ने त्यति साह्रै नौलो फिल चाहिँ भएको छैन है। म एक किसिमले म चाहिँ मेरै क्षेत्रमा छु, मेरै ठाउँमा छु भन्ने फिल चाहिँ भइरहेछ।
त्यसको मतलब पोखराकै कुनै ठाउँमा छु,
फेरि अहिले हामी अलिकति साथीहरू ग्रुपमा पनि आयौँ, त्यस कारणले पनि अलिकति एक्लो महसुस नभएको भएर पनि होला।
लोनली फिल भइरहेको छैन।
अनि अर्को कुरा अब हामीले सिक्नुपर्ने, प्रवासबाट हामीले सिक्नुपर्ने कुरा भनेको यहाँकै प्रविधि, यहाँको विकासकै कुराहरू हो। र सबैभन्दा बढी चाहिँ नेपालमा अलिकति अहिलेसम्म पनि अझै पनि समयलाई त्यति महत्त्व दिने चलन छैन। विदेशमा चाहिँ समय नै सबैभन्दा ठुलो कुरा हो, समयमा चल्न सक्नुपर्छ भन्ने कुरा आम मान्छेले चाहिँ त्यो बुझिरहेछ। त्यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ।
के छ त तपाईँले यहाँबाट सिकेर जाने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
होइन, अब अरूले चाहिँ गर्न सक्छ भने नेपालीले किन नसक्ने भन्ने नै हो। हामीले केही नयाँ प्रयोग विदेशीले ल्याउँछ भने त त्यो हामीलाई पनि काम लाग्छ भने त हामीले पनि त्यो भित्र्याउनु पर्छ नि त।
हजुर,
तर अरूको नक्कल गर्ने बहानामा फेरि हाम्रो भइराखेको राम्रो कुरा चाहिँ नमरोस्, त्यसको चाहिँ अब हराउँदै नजाओस्। त नयाँ हाम्रो भइराखेको पुरानो कुरामा नयाँ कुराले पनि हामीलाई केही चाहिँ त्यसलाई अझै प्रमोट हुन्छ भन्ने चाहिँ अर्काको पनि नकल गर्न जरुरी छ जस्तो लाग्छ।
अवश्य पनि।
हजुर
अब तपाईँ लगभग यो के अरे बिर्साउने पानी फिल्म प्रदर्शनीको समूहसँगै तपाईँ सिलसिलामा हङकङ आइपुग्नु भएको छ र अलिकति हामी मेन कुरो तपाईँले काम गरिरहनु भएको तमु संसार त्रैमासिक पत्रिकाको बारेमा छोटकरी केही बताइदिनुहोस् कि यो कहिलेदेखि सुरु भएको र यहाँ के के लेखिन्छ र यसले कस्तो काम गरिरहेछ र कहिलेसम्म हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, सिलसिलामा। हजुर हजुर हजुर। अब यो पत्रिका चाहिँ 2058 सालमा स्वर्गीय लोकबहादुर गुरुङले स्थापना गर्नुभएको हो। हरेक 3 महिनामा यो पत्रिका प्रकाशित हुन्छ। अहिले यो पत्रिका 18 वर्षमा रनिङ भइरहेछ। हामीले वर्षमा हजुर चलिरहेछ।
यो अहिले 18 वर्ष पुग्यो। हजुर,
हामीले वर्षमा 4वटा अङ्क चाहिँ यसको प्रकाशन गर्छौँ। अनि यो पत्रिका 10 वर्ष प्रवेश गरेसँगै मैले चाहिँ सम्पादकको भूमिका निर्वाह गरेको हो।
भनेपछि 8 वर्ष भयो।
अहिले म यो पत्रिकालाई मात्रै सम्पादन गरेको म चाहिँ 8 वर्ष भयो। र अब समयले सबै कुराले साथ दियो भने 20 वर्ष पुग्दाखेरि मैले पनि सम्पादन गरेको त्यति बेला 10 वर्ष पुग्नेछ। त्यति बेला एउटा राम्रै कार्यक्रम गरौँ। अहिलेसम्म हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ एकचोटि सम्झ्यौँ, भेटघाट गरौँ भन्ने चाहिँ हाम्रो टिमको योजना छ। हेरौँ अब त्यो भविष्यको कुरा कतिको सफल हुन्छ।
हजुर,
अर्को कुरा हाम्रो पत्रिकाको विशेषता भनेको हामी प्रकाशन भएदेखि आजसम्म एउटा पनि अङ्क हाम्रो चाहिँ ब्रेक छैन।
मिस भएको छैन।
निरन्तर रूपमा तपाईँ बजारमा मैले झुट बोलेँ भन्ने लाग्छ भने सबै प्रमाणहरू हामीसँग छ। हाम्रो हरेक चाहिँ वर्षमा 4वटा अङ्क चाहिँ प्रकाशित हुन्छ।
जसरी पनि आएको छ।
हजुर हजुर।
हजुर,
कुनै पनि अवस्थामा हामीलाई विज्ञापनको गाह्रो पर्दा पनि, हामीलाई विज्ञापनको ओहिरो लाग्दा पनि हामी चाहिँ घुँडा टेकेर पनि बजारमा आइराखेका छौँ। र खास गरी विदेशमा हुने हाम्रो तमु समुदायले चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। विज्ञापनदेखि लिएर धेरैजसो वार्षिक ग्राहकहरू, विज्ञापनदाताहरू पनि विदेशतिर हुनुहुन्छ र प्रतिनिधिको रूपमा विभिन्न ठाउँमा हामीलाई धेरै चाहिँ व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ। त्यसरी नै देश विदेशको गाउँ गाउँको सबैजनाको सहयोगले गर्दाखेरि यो पत्रिका निरन्तर रूपमा प्रकाशित भइराखेको छ।
एकदम निरन्तर।
गुरुङ समुदायमा लोसारमा एकचोटि वार्षिक मुखपत्रको रूपमा थुप्रै सङ्घ संस्थाको पत्रिकाहरू बजारमा आउँछ, तर हामी चाहिँ कुनै संस्थाको मुखपत्र होइनौँ। हामी एकदमै हाम्रो निष्पक्ष, स्वतन्त्र र जानकारीमूलक भन्ने नै हाम्रो पत्रिकाको एउटा स्लोगन हो र त्यही नारालाई चाहिँ आधारित भएर हामीले एउटा व्यावसायिक पत्रकारिता गरिरहेका छौँ, एउटा गुरुङ समुदाय मात्रै भित्र केन्द्रित भएर। र यो पत्रिकामा हाम्रो 3 महिनाभित्र गुरुङ समुदायमा देश विदेशमा कस्तो गतिविधिहरू भयो त्यसको संक्षिप्त समाचारहरू हाम्रो समावेश हुन्छ। अनि विभिन्न व्यक्तिहरूको हजुर म्यागजिन टाइपमा कलरमा आउँछ, कलर रङ कभर चाहिँ रङ्गिन हुन्छ, विज्ञापनहरू सबै रङ्गिन हुन्छ, अरू पेजहरू चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ।
के छ यो म्यागजिन टाइपमा आउने हो? हजुर, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ।
हजुर
अब अलिकति तपाईँको अनुभव पनि हामीले सुन्यौँ, करिब 8 वर्षदेखि तमु संसार त्रैमासिक
हजुर। 8 वर्ष चाहिँ म सम्पादक भएको हो र यो सँगसँगै म चाहिँ रेडियोमा पनि मैले 11.5 वर्ष काम गरेँ।
तपाईँले चाहिँ
अहिले 2 महिना हजुर होइन, यो सँगसँगै मैले 63 सालबाट पत्रकारिता सुरु गरेको हो।
त्योभन्दा अगाडि कि यो सँगसँगै
अहिलेसम्म यो क्षेत्रमा चाहिँ म एक दिन पनि विश्राम, म यसरी आफ्नो कार्यक्षेत्रभन्दा बाहिर यसरी जाँदा बिदामा हुँदाखेरिको दिनभन्दा बाहेक अरू क्षेत्र दिनमा चाहिँ पत्रकारिता नै हो मेरो काम चाहिँ।
यो चलिरहेछ? भनेपछि यसपटक हङकङका गुरुङहरूको एक्टिभिटिज चाहिँ तमु संसारले राम्रै स्थान पाउनेछ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर। बिस्तारै त्यो हुन्छ। अब कति म हङकङ नआउँदाखेरि पनि कति हाम्रो सङ्घ संस्थाको प्रमुखहरूको यसअघि पनि अन्तर्वार्ताहरू आइसकेको छ र आउने दिनमा पनि अझै यो क्रम चाहिँ चलिराख्नेछ।
अवश्य पनि।
हजुर
दर्शकवृन्द, अहिले हामी तमु संसार त्रैमासिक पत्रिकाका सम्पादक रोशनी गुरुङसँग पत्रकारिताका कुरा गरिरहेछौँ र अब हामी अलिकति कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र तपाईँको अनुभवमा र तपाईँले जानेका कुराहरू अलिकति हाम्रो दर्शकवृन्दहरूलाई यो पत्रकारिताको विषयमा महिलाको सहभागिता यो जनजातिमा अलिकति कमी पनि पाइएको छ, यो कारण के होला जस्तो लाग्छ?
हजुर।
तपाईँ आफै त्यो क्षेत्रमा पनि हुनुहुन्छ र महिलाले सहभागिता अथवा महिला चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भन्नुको कारण चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ होइन, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब यो काम चाहिँ यो क्षेत्र भनेको अलिक जोखिमपूर्ण क्षेत्र हो र अलिकति समयको चाहिँ निश्चित हुँदैन। हामी अब म मानौ यहाँ अहिले हजुरसँग बोलिरहेको छु भने एकछिनपछि म कहाँ पुग्छु मलाई नै थाहा हुँदैन कि, किनभने हामी फोनै फोनको भरमा चाहिँ दौडिरहेको हुन्छ।
किनकि कार्यक्रम कहाँ भइरहेको हुन्छ। हजुर,
त्यो भएको भएर अलिकति यो क्षेत्रमा चाहिँ मनबाटै चाहिँ इच्छा शक्ति नभएको मान्छेहरू, यो कामको लागि इच्छा शक्ति नभएको मान्छे चाहिँ एउटा चाहिँ टिक्न सक्दैन अनि अलिकति दुःख चाहिँ बढी हुन्छ। त्यसकारण रहरका लागि पत्रकारितामा आउने साथीहरू चाहिँ 1-2 वर्ष गर्नुहुन्छ अनि दुई चारजना साथीभाइसँग आफू चिनिएपछि अनि त्यो क्षेत्रको दुःखहरू उहाँले देख्नुहुन्छ, भोग्नुहुन्छ अनि रहर पुगेपछि चाहिँ छोडेर फेरि पलायन हुन्छ।
छोड्नुहुन्छ।
हामी सँगसँगै पत्रकारितामा छिरेको साथीहरू अहिले खोज्यो भने भेटिन्न र नयाँ आएको भाइ बहिनीहरू पनि टिक्दै टिक्दैन के, एकदमै नयाँ मान्छेहरू आउने र टिक्ने क्रम चाहिँ एकदमै कम मात्रामा छ। अब त्यसको लागि हामी व्यावसायिक रूपमा जान सक्यो भने पत्रकारितामा पनि बाँच्न सक्ने धेरै आधारहरू छ र हामी आफ्नो कुरा अर्काले भनिदिएन मात्रै भन्नुभन्दा पनि हामीले पनि त भन्न सक्छ नि त, र आफै पनि यो क्षेत्रमा लाग्यो भने त हामी पनि त भन्न सक्छ नि त, आफ्नो आवाज चाहिँ दबिएर राख्नु पर्दैन नि त भन्ने चाहिँ मेरो सोच हो।
आफैले क्रिएट गर्नु पर्यो,
र त्यस्तै खाले सोच भएको र पत्रकारितामै अब यो भनेको तपाईँ कामको लागि काम मात्रै गरिराख्नुहुन्न, पत्रकारिता भनेको यस्तो चिज हो तपाईँ हरेक दिन केही न केही चाहिँ त्यहाँबाट सिकिराखेको हुन्छ। मैले कतिपय कुराहरू कलेजमा आफ्नो कोर्समा नभएको कुराहरू पत्रकारिता गर्दाखेरि चाहिँ सिकेको छु।
यता सिक्नुभयो। हजुर,
त्यसकारण मेरो लागि त पत्रकारिता चाहिँ एउटा विश्वविद्यालय नै हो। त्यसकारण सिक्न चाहने साथीहरूको लागि चाहिँ यो क्षेत्र एकदमै सुनौलो अवसर हो।
अवश्य पनि
लाग्नुहोस् र लाग्ने मात्रै होइन, निरन्तरता चाहिँ ठुलो कुरा हो।
कठिनाइ पनि छ।
हजुर, कठिनाइ छ, त्यसलाई त अब नजरअन्दाज गरेर अब आउँछ यो दिनहरू भन्ने हुने, अनि गाह्रोलाई पनि एकदमै सहजसँग लिइदियो भने त्यो गाह्रो हुँदैन।
अवश्य पनि दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो हाम्रो तमु संसार त्रैमासिक पत्रिकाका सम्पादक रोशनी गुरुङले यहाँको पत्रकारितामा आइपर्ने समस्या र त्यसले झेल्नुपर्ने कुराहरू उहाँले बताइसक्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा अहिले विश्वभर हेरिरहने हाम्रो नेपाल HDD TV हेरिरहने दर्शकवृन्दहरूलाई एउटा एज ए तपाईँ सम्पादकको हैसियतमा केही एउटा यो आफ्नो सन्देशहरू राखिदिनुहोस् हङकङबाट।
हजुर, खासमा हामी एउटा चलचित्रको कामको सिलसिलामा यहाँ आइपुगेका थियौँ। यो अवसरमा यहाँहरूले आज यो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि टंक सर हजुरको टिम प्रति आभारी छु र नेपाल HDD TV हेर्नुहुने सबैलाई पनि धन्यवाद छ। हाम्रो कुरा हेरिदिनु भयो, सुनिदिनु भयो। अनि अलिकति सधैँ अर्काको अन्तर्वार्ता लिइराख्ने काम गरिराख्दाखेरि आज आफै अन्तर्वार्ता दिने चाहिँ काम गरिराख्दाखेरि कता कता अलिकति अप्ठ्यारो महसुस चाहिँ भइराखेको छ। म चाहिँ तमु संसार पत्रिका मात्रै नभएर मेरो अहिले आफ्नै madinews.com छ, म त्यसको पनि सम्पादक हो र हरेक समाचारहरू म त्यो क्षेत्रबाट अपडेट गरिरहेको छु। खास गरी अलिकति मेरो मिडिया क्षेत्रमा पनि समाचार नै मेरो अलिकति इन्ट्रेस्टको विषय भएको भएर मैले केही समय रेडियो टेलिभिजनमा कार्यक्रम पनि चलाएँ, तर समाचारमै काम गर्दाखेरि बढी आनन्द मिल्ने भएको भएर अहिले मेरो अनलाइन पनि समाचारसँग नै बढी रिलेटेड छ। र
त्यसको मतलब हामीले www.madinews.com हान्नु पर्यो होइन?
madinews.com मार्फत तपाईँहरूले हाम्रो गतिविधिहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसलाई पनि हेरिदिनु होला, पत्रिका पढिदिनु होला र सँगसँगै कमी कमजोरी काम गर्दाखेरि सबैको हुन्छ, त्यस्तो कमी कमजोरी भेट्नुभयो भने सकारात्मक खाले आलोचनाको चाहिँ म सदैव स्वीकार गर्न तयार छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले आफ्नो आलोचना यदि तपाईँहरूले सकारात्मक ढङ्गले दिनुभयो भने त्यसलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरा गर्नुभयो, यो अति उत्तम कुरा हो र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, आफ्नो हङकङ सहरमा आएर आफ्नो केही कुराहरू राख्ने यो अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यति भन्दै नेपाल HDD टिभीका प्रस्तुता म टंक सम्बाहाङफे र अहिले टेक्निसियन र यो नेपाल HDD टिभीका सञ्चालक अहिले ब्याकग्राउन्डमा उभिरहनु भएको छ, उहाँले यो निकै समयदेखि अगाडि चलाइरहनु भएको छ। यति भन्दै हामी यो सम्पूर्ण युनिट र आजका पाहुना रोशनी गुरुङ एकसाथ हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।